नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य र प्रस्तुत गर्दैछौँ विक्रम सम्वत 2082 साल कार्तिक 30 गते आइतबारदेखि मङ्सिर 6 गते शनिबारसम्मको साप्ताहिक राशिफल। तपाईहरुमाझ यो वीकली राशिफल, वीकली होरोस्कोप लिएर उपस्थित भएका छौँ। त यो कार्तिक 30 गतेदेखि मङ्सिरको 6 गतेसम्मको यो 7 दिन तपाईका लागि कस्तो रहला, त्यसमा पनि 30 गतेदेखि 6 गतेसम्मको दिन दिन छुट्याएर कुन दिन तपाईको लागि राम्रो छ, कुन दिन तपाईको लागि नराम्रो छ। त तपाई केही काम गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, विशेष यात्रा छ, कुन दिनमा गर्ने कुन दिनमा नगर्ने हैन, इत्यादि सम्पूर्ण विषयमा सम्पूर्ण राशिको यानि कि मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग चिनाटिपन कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ अथवा घरमा भएको वास्तुदोष शान्तिको लागि परामर्श लिन चाहनुहुन्छ, पितृदोष शान्ति, कालसर्पदोष शान्ति, ग्रहदोष शान्तिको लागि सम्पर्क गर्न चाहनुहुन्छ, कथा प्रवचन भागवत सप्ताहको लागि सम्पर्क गर्न चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईले लाभ लिन सक्नुहुनेछ। भन्दै आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ कि साप्ताहिक राशिफल कुन राशिका लागि कस्तो रहेको छ त। मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि कार्तिक 30 गतेबाट मङ्सिर 6 गतेसम्मको यो सप्ताह कस्तो रहन्छ यो विषयमा चर्चा गर्नुपर्दा यो कार्तिक महिनाको 30 गते, मङ्सिरको 1 गते, मङ्सिरको 2 गते, मङ्सिरको 3 गते, कार्तिकको 30 गतेदेखि मङ्सिरको 3 गतेसम्मको समय मेष राशिका लागि अत्याधिक लाभदायी देखिन्छ। यो समयमा आफ्नो जीवनसाथीबाट भरपूर मात्रामा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। ससुराली माउली पक्षबाट साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। मेवा मिष्टान्न खाने, नयाँ वस्त्रहरू किन्ने खालको चाहिँ समय पनि रहेको छ र यति बेला तपाईले उन्नति प्रगति गर्ने, तपाईको कामको प्रशंसा हुने खालको समय छ। पार्टनरको साथमा तपाईले धेरै ठूला ठूला कामहरू पनि यो समयमा सम्पन्न गर्न सक्नुहुन्छ। यो समय तपाईका लागि कार्तिकको 30 गतेदेखि मङ्सिरको 3 गतेसम्मको समय तपाईका लागि राम्रो रहेको छ यो 4 दिन। अब बाँकी रहेको 3 दिन यानि कि मङ्सिरको 4 गते, 5 गते र 6 गते तपाईको लागि यो 3 दिन भने अलिकति अशुभ छ, किनकि यो 3 दिन तपाईको राशि लग्नबाट आठौं घरमा चन्द्रमाको गोचर हुनेछ। अष्टम घरमा रहेको चन्द्रमाले तपाईलाई यो 3 दिन स्वास्थ्यमा समस्याहरू दिन सक्छ। यो रुगाखोकी भनौँ, मौसमी परिवर्तनसँग हुने भाइरल कुनै ज्वरोहरू यस्तै इत्यादि कुराहरूले तपाईलाई समस्या दिन सक्छ। अथवा यो 3 दिन अलिकति खर्चहरू वृद्धि हुन सक्छ, अलिकति मानसिक तनावहरू रहन सक्छ। अलिकति यो 3 दिन सतर्क रहनुहोला। लगानी गर्न, यात्रा गर्न हैन, यो 3 दिन राम्रो मानिँदैन। 4, 5 र 6 गते तपाईको लागि राम्रो छैन, विचार गर्नुहोला। यो 3 दिन धेरै कुराहरूमा सजग रहँदै अगाडि बढ्नुहोला। त यो मेष राशि हुने महानुभावहरूका लागि कार्तिक 30 गतेदेखि मङ्सिरको 6 गतेसम्मको चर्चा गर्नु पर्दाखेरि कार्तिकको 30, 1, 2, 3, 4 दिन राम्रो र 3 दिन चाहिँ अलिकति अशुभ रहेको छ। तपाईहरूका लागि विशेष गरेर तपाईहरूले भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। र मेष राशि हुने महानुभावहरूका लागि यहाँनिर मङ्सिर महिनामा सूर्य ग्रह अष्टम भावमा रहने भएको कारणले अष्टमको सूर्यलाई नराम्रो भनिन्छ है, अष्टमको सूर्यलाई नराम्रो भनिन्छ। त्यसैले यो अष्टमको सूर्यले दुःख, क्लेश, कष्टहरू दिन सक्छ, हानि नोक्सानी, चोटपटकहरू, दुर्घटनाहरू दिन सक्छ। त्यसैले मेष राशि हुने जनहरूले मङ्सिर महिनाको पहिलो हप्तामै अथवा भनौँ 1 गते नै अथवा जहिले हुन्छ पहिलो हप्ताभित्रमै सकेसम्म चाहिँ तपाईहरूले ग्रह दोष शान्ति चाहिँ गर्नुहोला। यसले एकदम तपाईलाई राम्रो हुन्छ। मेष राशिका लागि मङ्सिर महिना अलिकति अशुभ महिनाको रूपमा पनि रहने जस्तो देखिन्छ। सूर्य ग्रह अष्टम छ, अष्टमको सूर्यले कष्टम, केही न केही कष्ट तपाईलाई दिन सक्छ, ख्याल गर्नुहोला। अब चर्चा गरौँ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि कार्तिक 30 गते आइतबारदेखि मङ्सिर 6 गते शनिबारसम्मको साप्ताहिक राशिफल कस्तो रहेको छ त भन्नुपर्दाखेरि यहाँनिर तपाईको लागि यो सप्ताह नै एकदम राम्रो उल्लासमय तरिकाले बित्ने एकदम राम्रो समय रहेको छ। किन? किनकि तपाईको लागि राशि लग्नबाट 2 दिन, पहिलो 2 दिन पञ्चम भावमा गोचर गर्नेछ चन्द्रमाले। त्यसपछिको 2 दिन षष्ठम भावमा गोचर गर्नेछ र त्यसपछिको बाँकी 3 दिन चाहिँ सप्तम भावमा गोचर गर्नेछ। यो समय भनेको वृष राशिका जातक जातिकाका लागि अबको यो कार्तिक 30 गतेदेखि मङ्सिरको 6 गतेसम्मको समय भनेको आफ्ना घर परिवारसँग चाहिँ भेटघाट गर्ने, भलाकुसारी गर्ने, हैन, सन्तानको चाहिँ विशेष कामहरू बन्ने, सन्तानलाई केही ज्ञानगुणका कुरा सिकाउने अथवा सन्तानको एउटा चाहिँ सुख प्राप्त गर्ने खालको समय हो। जीवन साथीबाट सुख प्राप्त गर्ने, ससुराली पक्ष मावली पक्षहरूले पनि तपाईहरुलाई चाहिँ साथ सपोर्ट दिने खालको समय रहेको छ। काम गरेको, आफूले गरेको काममा फल प्राप्त हुने, विद्यार्थी भाइ बहिनीहरूले पनि एकदम राम्रो, आफू चाहिँ विद्यामा केही रोकावटहरू आएको थियो भने त्यो शिक्षामा आएका रोकावटहरूलाई हटाउने, राम रमाइलो गर्ने खालको समय छ। शुभ तथा माङ्गलिक कार्यमा तपाईहरू सहभागी हुन सक्ने खालको समय छ। केही गरौँ, केही लगानी गरौँ, केही गरौँ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँका लागि यो राम्रो रहनेछ। र वृष राशि हुने महानुभावहरूका लागि कार्तिक 30 गतेदेखि मङ्सिर 6 गतेसम्मको यो साप्ताहिक राशिफल निकै राम्रो छ। वृष राशि हुने महानुभावहरूका लागि मङ्सिर महिनाको मासिक राशिफल पनि राम्रो रहेको छ। हामीले मङ्सिर महिनाको मासिक राशिफल राखिसकेका छौँ। तपाईहरुले अध्यात्म ज्योतिष युट्युब च्यानलको भित्र गएर पनि हेर्न सक्नुहुनेछ। त अब हामी चर्चा गर्नेछौँ मिथुन राशिको। मिथुन राशि हुने जनहरूका लागि कार्तिक 30 गतेदेखि मङ्सिर 6 गतेसम्मको यो साप्ताहिक राशिफल कस्तो रहेको छ त भन्दाखेरिमा अब तपाईको लागि सुरुको 2 दिन यानि कि कार्तिक 30 गते र मङ्सिर 1 गते यो 2 दिन भने तपाईका लागि सामान्य छ। अलिकति घरियासी केही तनावहरू बढ्न सक्छन्। घरियासी कारोबार व्यवहारले तपाईलाई कता न कता सताउन सक्छ। यो सुरुको 2 दिन अलिकति घरमा क्लेश रहन सक्छ, जसले गर्दाखेरि घरको तनावले गर्दाखेरि तपाईले बाहिरी कुरामा फोकस अलिकति दिन नसकेको हो कि भन्ने जस्तो तपाईलाई भान हुन सक्छ र यसले चाहिँ बाहिरी कुरामा तपाईको व्यवहारलाई पनि अलिकति प्रभावित तुल्याउन सक्ने देखिन्छ। यसर्थ कार्तिक 30 गते र मङ्सिर 1 गते यो 2 दिन चाहिँ तपाईहरू सतर्क रहनुहोला। एकदम आमाको स्वास्थ्यप्रति अलिकति सतर्क रहने खालको समय पनि हो। अलिकति मध्यम खालको समय छ, त्यति उत्कृष्ट छैन। लगानी गर्न, लामो दूरीको यात्रा गर्ने कुराहरूलाई पनि विचार गर्नुहोला। त्यसपछिको बाँकी दिनहरू भने तपाईको लागि निकै राम्रो छ। बाँकी 5 दिन है, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, बाँकी 5 दिन भने तपाईको लागि निकै राम्रो छ। सन्तानबाट, परिवारबाट, आफन्तबाट, कुटुम्बबाट साथ सपोर्ट मिल्नेछ। ज्ञान बुद्धि विवेकको चाहिँ तपाईहरूले प्रयोग गरेर अगाडि बढे एकदम लामो समयदेखि रोकिएका काम पनि सम्पन्न गर्न सक्नुहुनेछ। सन्तानको सुख प्राप्त हुनेछ। सन्तानले तपाईलाई एउटा चाहिँ न्यानोपन चाहिँ तपाईलाई चाहिँ महसुस गराउनेछन्। आफन्तले पनि तपाईलाई हातमा हात दिनेछन्। स्वास्थ्यमा भएका समस्याहरू समाप्त हुनेछन्, हैन। कामको तपाईको प्रशंसा हुनेछ। कता न कता जागिरमा पनि केही लाभ हुने खालको समय, धनलाभ हुने खालको समय रहेको छ। त यहाँनिर मिथुन राशिका लागि सुरुको 2 दिन चाहिँ अलिकति अप्ठ्यारो छ, त्यसपछिको दिनहरू राम्रो छ। त तपाईहरूले मिथुन राशि हुने जनहरूले विशेष गरेर भगवान गणेशजीको आराधना गरेर अगाडि बढ्नु पक्कै राम्रो हुनेछ। यहाँनिर मिथुन राशिको लागि त यो मङ्सिर महिनाको मासिक राशिफल पनि सूर्य ग्रहको गोचर अत्यन्तै राम्रो छ। तपाईले आफ्नो राशिफल पनि हेर्न सक्नुहुनेछ, हामीले राखिसकेका छौँ। अब भने पालो भएको छ कर्कट राशिको। अब कर्कट राशिका लागि कार्तिक 30 गतेदेखि मङ्सिर 6 गतेसम्मको साप्ताहिक राशिफल कस्तो रहेको छ त भन्दाखेरि यहाँनिर पहिला त पञ्चाङ्ग बुझ्नुपर्ने हुन्छ। पञ्चाङ्ग अनुसार हेर्ने हो भने तपाईको लागि सुरुको 2 दिन राम्रो, पछिल्लो 3 दिन पनि राम्रो है, तर बीचको 2 दिन भने तपाईको लागि सामान्य छ, नराम्रो हुँदै होइन, सामान्य मध्यम किसिमको छ। त्यो भनेको कस्तो त भन्दाखेरि बीचको भनेको चाहिँ कति हो त मङ्सिरको 2 र मङ्सिरको 3 गते तपाईका लागि सामान्य छ। केही सामान्य घरका व्यवहारहरूले तपाईलाई अस्तव्यस्त गराउन सक्छ। घर परिवारका घरमा भएका वृद्धजनहरूको स्वास्थ्यमा समस्याहरू रहन सक्छ। अलिकति ख्याल गर्नुपर्छ, अलिकति जिम्मेवारी तपाईमा बढ्न सक्छ, थकावट बढ्न सक्छ, ख्याल गर्नुहोला। त्योभन्दा यताउताका दिनहरू यानि कि कार्तिक 30 गते 1 गते एकदम राम्रो छ। तपाईमा जोस जागर भरिएर आउनेछ, केही गरौँ गर्नुपर्छ भन्ने भाव हुनेछ। पार्टनरसिपमा मिलेर केही गर्नुभएको छ, लाभ मिल्नेछ। पार्टनरलाई सहयोग गर्नुपर्नेछ, एकदम राम्रो छ। दाजुभाइ दिदीबहिनीको पनि साथ सपोर्ट प्राप्त हुनेछ।
भने पछिल्लो 3 दिन यानि कि 4, 5, 6 गते पनि तपाईको लागि सन्तानबाट साथ सपोर्ट मिल्ने, अलिकति बुद्धिको प्रयोग गरियो भने ठूलो सफलता मिल्ने, शिक्षामा आएका बाधा अडचनहरू चाहिँ हटेर जाने खालको चाहिँ समय तपाईहरूका लागि रहेको छ। यस अर्थमा तपाईको लागि पनि समय राम्रो छ। अब यहाँनिर कर्कट राशि हुने जनहरूले विशेष गरेर तपाईहरूले देवीको आराधना गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि अझ राम्रो हुनेछ। र अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि कार्तिक 30 गतेदेखि मङ्सिर 6 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहेको छ त भन्दा सिंह राशिको यो हप्ताकै सबैभन्दा भाग्यशाली राशिको रूपमा रहन सक्नेछ। सुरुको 4 दिन एकदम राम्रो हुनेछ, त्यसैले नै भाग्यशाली भन्न सकिनेछ। अन्तिम 3 दिन केही मध्यम छ, तर पनि सुरुको 4 दिन जुन तरिकाले बित्नेछ नि त्यो 4 दिन नै तपाईका लागि काफी छ। वाइ? किनकि तपाईको लागि धनबाडी कुटुम्बको स्थानमा, पराक्रमको स्थानमा चन्द्रमाको गोचर हुनेछ। धनबाडी कुटुम्बको स्थानमा बसेको चन्द्रमाले तपाईको बोलीको प्रभाव हुनेछ, तर बोलीको प्रभाव हुँदैछ भन्दै गर्दाखेरि बोल्दाखेरि विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ, बोल्दा ख्याल गर्नुपर्ने हुन्छ। बोलीको एकदम प्रभाव रहने समय हो र कुटुम्ब बढ्ने खालको समय छ। कोही कुल कुटुम्ब बढ्ने, कोही जाय जन्म हुने अथवा चाहिँ विवाह हुने, त्यस्ता चाहिँ शुभ माङ्गलिक कार्यमा सहभागी हुने अवसर पनि प्राप्त हुनेछ। एकदम राम्रो छ। साथीभाइ इष्टमित्रहरूले साथ सपोर्ट दिनेछन्, पार्टनरसिप हुनेछ, साना तिना यात्राहरू तपाईँका भइरहनेछन् हैन, एकदम मेहनत गरेको मेहनतको फल मिल्नेछ। तर पछिल्लो 3 दिन यानि कि 4, 5, 6 गते भने तपाईँका लागि मध्यम छ, नराम्रो भन्न मिल्दैन, मध्यम हो समय, अलिकति विचार पुर्याउनु होला, एकदम राम्रो हुनेछ। सिंह राशि हुने जनहरूको लागि अहिले शनि ग्रहको अडैया दशा पनि छ। शनि ग्रहको मन्त्र जप गर्नु, पिपलमा जल चढाउनु हैन, अनि गएर चाहिँ शनि ग्रहसँग सम्बन्धित केही चिजहरूको दान गर्नु। निकै अप्ठ्यारो भएको छ, समस्या परेको छ भने गुरुसँग चिना टिप्पणी कुण्डली हेराएर ग्रहदोष शान्तिहरू गर्नु एकदम राम्रो हुन्छ। त सिंह राशिका लागि पछिल्लो 3 दिन पनि नराम्रो छ भन्ने अनि फेरि धेरै राम्रो छ भन्ने भन्नु होला तपाईहरुले। भन्न खोजेको पछिल्लो 3 दिन धेरै नराम्रो छैन, मध्यम किसिमको छ। अघिल्लो 4 दिनले तपाईको पुरै हप्तालाई कभर गर्नेछ, एकदम राम्रो हुनेछ। अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि कार्तिक 30 गतेदेखि मङ्सिर 6 गतेसम्मको साप्ताहिक राशिफल कस्तो रहेको छ त भन्दा कन्या राशि यो सप्ताहकै सबैभन्दा भाग्यशाली राशिको रूपमा रहनेछ, किनकि लग्नमा, दोस्रो भावमा र तेस्रो भावमा चन्द्रमाको गोचर हुनेछ, जुन निकै शुभ मानिन्छ। लग्नमा रहेको चन्द्रमाको गोचरले तपाईमा एकदम जोस जागर इनर्जी आउनेछ। अरू व्यक्तिहरूले साथ सहयोग गरेको देख्दा अझ हौसला तपाईमा चाहिँ बढेर जानेछ। स्वास्थ्यमा भएका समस्याहरू हट्नेछन्, अत्यन्त चाहिँ स्वस्थ स्फूर्त रहने खालको समय छ। बोलीको प्रभाव रहनेछ। कुल कुटुम्बहरू चाहिँ बढेर जाने संकेत तपाईका लागि मिलेको छ हैन। कुल कुटुम्ब बढ्ने, आर्थिक रूपमा पनि चाहिँ इन्कमका सोर्सहरू बढ्ने खालको समय छ। पार्टनरबाट लाभ हुने, कहीँ सानातिना यात्राहरू भइरहनेछन्। दाजुभाइ दिदीबहिनीको चाहिँ राम्रो साथ सपोर्ट प्राप्त हुनेछ। यो तपाईका लागि यो सातै दिन तपाईका लागि एकदम राम्रो छ। यो सातै दिन तपाईका लागि एकदम उल्लासका पूर्ण, एकदम चाहिँ सुखका साथ चाहिँ यो समय बित्नेछ। तपाईका लागि एकदम राम्रो छ। कन्या राशि हुने जनहरूका लागि फेरि मङ्सिर महिनाको मासिक राशिफल पनि तपाईका लागि निकै लाभदायी रहेको छ। अब भने चर्चा गरौँ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि कार्तिक 30 गतेदेखि मङ्सिर 6 गतेसम्मको साप्ताहिक राशिफल कस्तो रहेको छ त भन्दाखेरि अब सबभन्दा पहिला त मङ्सिर महिनाको 1 र 2 गते, सरी मङ्सिर महिनाको 1 गते अनि कार्तिक महिनाको 30 गते आइतबार र सोमबार भने तपाईका लागि अलिकति खर्चमा वृद्धि हुने संकेत छ। टाउको दुख्ने, आँखा दुख्ने जस्ता समस्या बढ्न सक्छन्। पहिलादेखि नै माइग्रेन, एन्जाइटी, डिप्रेसन जस्ता रोगको शिकार भएका व्यक्तिहरू, बढी टाउको दुख्ने व्यक्तिहरूलाई समस्या बढी हुन सक्छ। अब यो 2 दिन कार्तिकको 30 गते र मङ्सिरको 1 गते तपाईको लागि खर्चमा वृद्धिको योग छ। अनावश्यक यात्राहरू हुन सक्छ। त्यसैले यात्रा गर्दै गर्दाखेरि बाटो ठिक छ छैन, अथवा गाडी कुन गाडी जाने हो त्यो गाडी जान्छ जाँदैन, अथवा के हो कसो हो, गन्तव्यसम्म पुगिन्छ पुगिँदैन इत्यादि विचार गर्ने, बाटोमा चाहिँ वस्तु हराउन सक्ने, चोरी हुन सक्ने योगहरू भएको कारणले आफ्नो सामग्रीको चाहिँ ख्याल गर्ने, यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोला है त। तपाईका लागि यो 2 दिन अलिकति समस्या छ, खर्चमा वृद्धि हुन सक्छ, ख्याल गर्नुहोला। यो 2 दिन पछाडिको बाँकी 5 दिन भने यहाँनिर तुला राशिका लागि निकै राम्रो छ।
किनकि लग्न र दोस्रो भावमा रहेको चन्द्रमाले बाँकी 5 दिन भने तपाईका लागि निकै लाभदायी फल दिनेछ। जोस जागरमा वृद्धि हुनेछ, साथ सपोर्ट प्राप्त हुनेछ, धनको वाणीको लाभ हुनेछ, कुल कुटुम्बको लाभ हुनेछ, हैन? केही विशेष कार्यहरू तपाईबाट सम्पन्न हुनेवाला छ। सुरुको कार्तिक 30 गते र मङ्सिर 1 गते चाहिँ अलिकति अशुभ हो, बाँकी 5 दिन भने तपाईको लागि राम्रो छ। विशेष गरेर तपाईहरूले हनुमानजीको आराधना गरी हनुमान चालिसा पाठ गरी हनुमानलाई चढाएको सिन्दुर एउटा कागजमा प्याकिङ गरेर आफ्नो कम्मरभन्दा तलको चाहिँ भागमा राख्नु हुँदैन, माथिको यस्तै सर्ट अथवा केही तपाईले जे लगाउनुहुन्छ त्यसको गोजीमा आफ्नो चाहिँ कम्मरभन्दा माथिको भागमा राख्नुभयो भने यसले पक्कै पनि तपाईलाई अशुभता हुनबाट जोगाउनेछ र शुभ हुनेछ। अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि कार्तिक 30 गतेदेखि मङ्सिर 6 गतेसम्मको यो साप्ताहिक राशिफल कस्तो रहेको छ त भन्दा यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूले मङ्सिरको 2 र 3 गते एकदम ख्याल गर्नुपर्छ। मङ्सिरको 2 र 3 गते वृश्चिक राशि हुने महानुभावहरूका लागि खर्चमा वृद्धि, अनावश्यक खर्च, बाटोमा वस्तु हराउने, चोरी हुने अथवा बाटोमा दिक्कतहरू हुने देखिन्छ। अर्काको लहलैमा लागेर यात्रा नगर्नुहोला, दुःख पाइन्छ, एकदम ख्याल गर्नुपर्नेछ। अनि अरू कुराहरू चाहिँ तपाईलाई राम्रै छ। अनि तपाईको लागि कार्तिक 30 गते, मङ्सिर 1 गते अनि गएर 4 गते, 5 गते, 6 गते यो 5 दिन भन्ने निकै राम्रो छ। र पछिल्लो दिनमा भन्दा सुरुको कार्तिक 30 गते, मङ्सिर 1 गते त तपाईलाई आर्थिक लाभ पनि राम्रो देखिन्छ। आर्थिक लाभको तपाईलाई संकेत छ। मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त हुन्छ। तपाईले गरेको कामको व्यक्तिहरूले कदर गर्दछन्, हैन? तपाईको विशेष इच्छा आकांक्षाहरू पुरा हुन्छ। पछिल्लो 3 दिन पनि राम्रो छ। बीचको मङ्सिरको 2 र 3 गते भने तपाईलाई अलिकति अप्ठ्यारो छ, ख्याल गर्नुहोला। तपाईहरूले विशेष गरेर भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि कार्तिक 30 गतेदेखि मङ्सिर 6 गतेसम्मको साप्ताहिक राशिफल कस्तो रहेको छ त भन्दाखेरिमा धनु राशिका लागि यो मङ्सिरको 4 गते, 5 गते, 6 गते यो 3 दिन भने अलि अप्ठ्यारो छ। यो 3 दिन चाहिँ तपाईको वस्तु हराउन सक्ने, चोरी हुन सक्ने, अनि गएर चाहिँ आकस्मिक खर्चहरू बढ्न सक्ने, अशुभ समाचारहरू सुन्नुपर्ने स्थिति रहन सक्ने खालको छ। यो 3 दिन चाहिँ ख्याल गर्नुहोला, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि दिन सक्छ है। अनि यो 3 दिन बाहेक अरू बाँकी 4 दिन यानि कि कार्तिक 30 गते, 1 गते, मङ्सिरको 1 गते, 2 गते, 3 गते यो 4 दिन भने तपाईका लागि निकै राम्रो रहेको छ। तपाईले कहीँ कतै लगानी गरौँ, केही किनौँ भन्ने सोचमा हुनुहुन्छ भने किन्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, लगानीलाई बढाउन सक्नुहुन्छ। काममा परिवर्तन गर्न खोजेका व्यक्तिहरूका लागि एकदम राम्रो छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यहाँ सहजै सफलता मिल्ने देखिन्छ। त्यस्तै गरेर तपाईको प्रमोसनको पनि केही सम्भावनाहरू देखिन्छ। सामाजिक क्षेत्रमा, प्रतिष्ठित क्षेत्रमा तपाई लाग्न सक्नुहुन्छ, एकदम राम्रो छ। यहाँनिर बीचमा त्यहाँ अन्तिमको 3 दिन 4, 5, 6 गते भने अलिकति केही समस्याहरू रहन सक्छन्। धनु राशिका लागि अहिले शनि ग्रहको अडैया दशा पनि छ, त्यसले गर्दाखेरिमा शनि ग्रहको मन्त्र जप गर्ने, पिपलमा जल चढाउने, हैन, यो गर्नुहोला। अत्याधिक पीडा छ भने पक्कै पनि गुरुहरूसँग चिनाटिपन कुण्डली हेराएर ग्रहदोष शान्तिहरू गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अब पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि कार्तिक 30 गतेदेखि मङ्सिर 6 गतेसम्मको साप्ताहिक राशिफल कस्तो रहेको छ त भन्दाखेरि मकर राशि यो हप्ताकै सबैभन्दा भाग्यशाली लक्की राशि, सर्वशक्तिमान राशिको रूपमा रहनेछ। किनकि मकर राशिका लागि भाग्यस्थानमा, कर्मस्थानमा र लाभस्थानमा के छ त चन्द्रमाको गोचर हुनेछ। भाग्यको भरपूर साथ हुनेछ। छोटो तथा लामो दूरीका यात्राहरू हुनेछन्। धर्म कर्म तीर्थ व्रतप्रति मन जानेछ। सामाजिक सेवाका काममा, धार्मिक सेवाका काममा तपाईको मन जानेछ। शुभ तथा मांगलिक कार्यमा सहभागी हुन सक्नेछ। केही लगानी तपाईले गर्न सक्नुहुन्छ र कामको प्राप्ति, जागिरको प्राप्ति हुने संकेत छ र जागिरमा आफूभन्दा अग्रज व्यक्तिले तपाईको प्रशंसा गर्ने खालको सम्भावना एकदम देखिन्छ। तपाईले गरेको यसभन्दा पहिला गरेको सहयोग अब तपाईलाई रिटर्न गर्ने खालको समय पनि हो। तपाईले अहिले एकदम राम्रो समय छ, लगानी गर्न खोज्नु भएको छ, केही यता त्यता छ भने राम्रो छ, एकदम राम्रो, सातै दिन राम्रो, एक दिन पनि केही पनि सानो पनि नराम्रो भन्ने कुरा छँदै छैन। अब मकर राशिका लागि यो हप्ता भने निकै राम्रो रहेको छ। भने अर्को राशि रहेको छ, अब चर्चा गरौँ कुम्भ राशिको।
कुम्भ राशि हुने महानुभावहरूका लागि कार्तिक 30 गतेदेखि मङ्सिर 6 गतेसम्मको साप्ताहिक राशिफल चर्चा गर्नुपर्दाखेरि कुम्भ राशिका लागि भने मङ्सिरको 1 गते र कार्तिकको 30 गते, यानि कि कार्तिक 30 र मङ्सिर 1 गते यो दुई दिन तपाईका लागि अप्ठ्यारो छ। बाटो काट्दाखेरि, यात्रा गर्दाखेरि, आफैले ड्राइभिङ गर्दाखेरि, हिमाल चढ्दै हुनुहुन्छ अथवा केही गर्दै हुनुहुन्छ, कहीँ हिँड्दै हुनुहुन्छ, जहाज इत्यादिहरू भने चढ्दै हुनुहुन्छ भने कार्तिक 30 र मङ्सिर 1 गते कुम्भ राशि हुने जनहरू एकदम ख्याल गर्नुहोला। मन भ्रमित हुन सक्छ, दोस्रो व्यक्तिको कुरा सुनेर घरमा झगडा हुन सक्छ, सम्बन्ध बिग्रिन सक्छ, आफ्नो रिलेसन बिगार्ने अर्काको कुरा सुनेर अरूले, किनकि तपाईको मनमा विष घोल्ने काम गर्दछन्। अनि तपाईलाई एक्सिडेन्टका योगहरू, दुर्घटनाका योगहरू, यो अब स्वास्थ्यमा समस्याका लक्षणहरू देखा परेको कारणले गर्दाखेरि खानपानमा विचार पुर्याउने, अब स्वास्थ्यप्रति सजग रहने, अनावश्यक लहलै अनावश्यक खर्चबाट चाहिँ बच्ने, अर्काको साक्षी बस्दिने कामबाट पनि बस्नुपर्दछ भनेर भन्दछ। कुम्भ राशि हुने जनहरू एकदम ख्याल गर्नुहोला। कार्तिक 30 र 1 गते बाँकी रहेको दिनहरू 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते तपाईलाई भाग्यले साथ दिनेछ, सानोतिनो यात्रा हुनेछ, धर्मकर्मप्रति रुचि बढ्नेछ, कामप्रतिको लगाव रहनेछ, कर्म तपाईले केही न केही विशेष गर्न सक्नुहुनेछ। बाँकी दिन त राम्रो छन् कुम्भ राशिका लागि, तर सुरुको दुई दिन कार्तिक 30 र 1 गते भने अशुभ छ, ख्याल गर्नुहोला। कुम्भ राशिलाई अहिले शनि ग्रहको अन्त्य साढे साती दशा छ। अन्त्य साढे साती दशाले तपाईलाई अलिकति धेरै नै पीडा दिइरहेको छ भने गुरुहरूसँग चिनाटिपन कुण्डली हेराएर अगाडि बढ्दा राम्रो हुन्छ। अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि कार्तिक 30 गतेदेखि मङ्सिर 6 गतेसम्मको साप्ताहिक राशिफल कस्तो रहेको छ त भन्दाखेरिमा यहाँनिर के छ त कुरा भन्दाखेरि कार्तिकको 30 गते र मङ्सिर 1 गते निकै राम्रो, तपाईको यात्रा हुने योग छ। अझ विशेष गरेर वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने व्यक्तिहरूलाई विशेष लाभका योगहरू बनिरहेका छन्, लगानी गर्न सक्नुहुन्छ हैन। अब पार्टनरको साथ, जीवन साथीको चाहिँ लाइफ पार्टनरको साथ पनि एकदम मिल्नेछ, भरपूर मिल्नेछ, एकदम राम्रो छ। तर कुरा के रह्यो त भन्दाखेरि 2 र 3 गते, मङ्सिरको 2 र 3 गते भने अप्ठ्यारो छ तपाईको लागि, नराम्रो नै छ। जस्तै कसैलाई मैले सामान्य छ, मध्यम छ भन्थेँ भने तपाईका लागि 2 र 3 गते भने नराम्रो नै छ। यात्रा नगर्नु, लगानी नगर्नु, ख्याल गर्नु सबै कुरामा है, पाइला पाइलामा ख्याल गर्नु। तपाईले सबभन्दा धेरै विश्वास गरेको व्यक्तिले धोका दिन सक्छ, चोटपटक लाग्न सक्छ, वस्तु हराउन सक्छ, अशुभ समाचार सुन्नुपर्ने स्थिति हुन्छ। त्यसैले 2 र 3 गते नराम्रो छ। फेरि 4, 5, 6 गते त तपाईका रोकिएका काम बन्छन्, तपाईलाई भाग्यले साथ दिन्छ, राम्रो छ। मीन राशि हुने जनहरूले यहाँनिर विशेष गरेर अहिले त शनि ग्रहको साढे साती दशा पनि चलेको छ, त्यसले गर्दाखेरि विशेष रूपमा चाहिँ शनि ग्रहको आराधना गर्नु, शनिबारमा चाहिँ पिपलमा जल चढाउनु, व्रत बस्नु र अलि नै अप्ठ्यारो परेको छ भने गुरुसँग चिनाटिपन कुण्डली हेराएर अगाडि बढ्नु। समादरणीय श्रद्धालु जनहरू, मेरा प्यारा साथीहरू, हामीले कार्तिक 30 गतेदेखि मङ्सिर 6 गतेसम्मको साप्ताहिक राशिफल वीकली होरोस्कोप तपाईहरूमाझ प्रस्तुत गर्यौं। तपाईलाई मेरो प्रस्तुति शैली कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू आफ्नो जन्म कुण्डली चिना टिपन विश्लेषण गराउन चाहनुहुन्छ, पितृदोष शान्ति, ग्रहदोष शान्ति, कालसर्पदोष शान्ति अथवा कुनै पनि दोष शान्तिहरू गराउन चाहनुहुन्छ, घरमा वास्तुदोष बिग्रिएको छ, वास्तुदोष शान्ति गराउन चाहनुहुन्छ अथवा तपाईँ कथा प्रवचनको लागि सम्झन चाहनुहुन्छ भने 9821502108 नम्बरमा सम्पर्क गरी तपाईले लाभ लिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म भिडियो हेरेकोमा तपाईलाई धन्यवाद। अहिले भने बिदा हुन्छु। जय श्री राधे।